दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी विशेष गरी कोरोना विरुद्ध सिङ्गो विश्व नै लडिरहेका बेला नेपाल पनि अछुतो रहन सकेन र नेपालमा पनि हालसम्म 9 जना कोरोना सङ्क्रमित भेटिएका छन्। अर्को त्रासको विषय विदेशबाट आएका अर्थात् भारतबाट ज्याला मजदुरी गरेर फर्केका व्यक्तिबाटै स्वदेशमा रहेका नेपालीमा समेत कोरोना सङ्क्रमण भेटिएको छ। यो अवस्थामा हामी कसरी होम क्वारेन्टाइनमा सुरक्षित बस्ने अर्थात् सरकारले स्थानीय तहले निर्माण गरेका क्वारेन्टाइनमा कसरी सुरक्षित बस्ने र सरकारले गरेको लकडाउनको पालना गरेर कसरी अगाडि बढ्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र स्थानीय तहमा देखिएको अर्को विषय राहत वितरण गर्ने क्रममा सेल्फी हान्ने प्रवृत्ति र राहत पाउने भन्दा पनि दिने व्यक्तिहरूका जमातले निम्त्याएको परिस्थितिका विषयमा एकजना माननीय एवं सांसदले सामाजिक सञ्जाल मार्फत उहाँहरूलाई सचेत गराइरहनु भएको छ, सुसूचित गराइरहनु भएको छ र यो अवस्थामा हामीले जनतालाई राहत दिनुपर्छ र जनतालाई सहुलियत ढङ्गले चाहिँ सरकार रहेको चाहिँ स्पष्ट पारिनुपर्छ भन्ने विषयमा वकालत गर्दै आउनुभएका एकजना सांसद आज हाम्रो राष्ट्रिय सभा सदस्य आज हाम्रो सम्पर्कमा जोडिनु भएको छ, रामनारायण बिडारी। यहाँलाई स्वागत छ बिडारीजी।
धन्यवाद।
होम क्वारेन्टाइनमै हुनुहुन्छ, म तपाईँलाई दृश्यमा देखिरहेको छु। विशेष गरी यो लकडाउनको पिरियडमा दिनहरू कसरी व्यतीत हुँदैछन्, यतैबाट सुरु गरौँ सन्दर्भ।
यो म त हेर न उमेरमा नि 60 नागेको अनि अलिकति ब्रोन्काइटिसको चाहिँ नि रोगले पनि भएको मान्छे। त्यस कारणले सरकारले लकडाउन जुन दिन गर्यो त्यो दिनबाट म चाहिँ नि घरमै बसेको छु। घरमा बसेर विभिन्न पुस्तकहरू अध्ययन गर्ने, आर्टिकल लेखेर चाहिँ अनलाइनहरूलाई पठाइदिने, त्यस पछाडि चाहिँ जनतालाई सामाजिक सञ्जालबाट सुसूचित गराउनको निम्ति आवश्यक कार्यहरू गर्ने र परिवारसँग चाहिँ बसेर चाहिँ नि छलफल गर्ने, यस्तै काममा कहिले गार्डनमा काम गर्ने गरेर बिताइरहेको छु।
यो पिरियडमा चाहिँ खास गरी कस्ता किसिमका पुस्तकहरू रुच्दा रहेछन्, अर्थात् कस्ता किसिमका पुस्तकहरूलाई चाहिँ प्रायोरिटीका साथ पढिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ?
मलाई चाहिँ अहिले अलिकति यो दर्शन सम्बन्धी र हाम्रो पूर्वीय दर्शन बारेमा हामी एक पाखे भएका छौँ। हामीले मार्क्सवादी चिन्तनमा लागेर मार्क्सवादी पुस्तकहरू अलिअलि पढ्यौँ, त्यो पनि चोइटा जति। अब त्यसपछि हामी एक पाखे भयौँ, एक्सपार्टा भन्छन् नि, एक्सपार्टा जस्तो भयौँ। त्यस कारणले चाहिँ नि अब हिन्दू त नभनौँ, पूर्वीय धर्म दर्शन भनौँ या पूर्वीय दर्शन भनौँ, त्यस सम्बन्धी यसो अध्ययन गर्नलाई बुद्ध दर्शन के हो त, पूर्वीय दर्शन के हो त, यसलाई यसमा भएका सकारात्मक र नकारात्मक कुरा के हुन् त भन्ने विषयमा यसो अध्ययन गरौँ भनेर कुनै कुनै पुस्तकहरू सुरु गरेको छु। अब त्यसको चाहिँ गहिराइमा पुगिसकेका छैन। अनि दोस्रो चाहिँ म यो थाहा दर्शनबाट पनि प्रभावित मान्छे, थाहा दर्शनको बारेमा पनि कसरी चाहिँ नि यसलाई उजागर गर्न सकिन्छ त भनेर पनि सामान्य अध्ययन गरिराखेको छु।
यहाँको सामाजिक सञ्जालमा हामी नियमित रूपमा तपाईँलाई हामी पछ्याइरहेका हुन्छौँ र सञ्चार माध्यमहरूले पनि तपाईँलाई पछ्याइरहेको हुन्छ।
अब मान्छेले चाहिँ करेन्ट पोलिटिक्स,
सामाजिक सञ्जालमा सरकारले गरेका गतिविधिहरू, स्थानीय तहले गरेका गतिविधिहरूलाई चाहिँ यहाँले व्यङ्ग्यात्मक ढङ्गले पनि प्रस्तुत गर्नुहुन्छ र कतिपय सवालहरूमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ निगरानी पनि राख्नुहुन्छ र दबाब पनि सिर्जना गर्नुहुन्छ। अब यो सरकारको तयारीलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? यो लकडाउनको आजको दिनसम्म आइपुग्दाखेरि जति पनि स्थानीय तहमा राहत वितरण हुँदैछ, काठमाडौँ उपत्यकाभित्र राहत वितरण हुँदैछ र तपाईँले पनि सामाजिक सञ्जालमा दिनुभएको एउटा त्यो भनाइलाई उद्धृत गर्ने हो भने त राहत पाउने भन्दा राहत वितरण गर्ने व्यक्तिहरूको जमात ठुलो देखियो। हामी सेल्फी मोह मात्रै हामीले देखाउन खोज्यौँ, त्यति धेरै तयारी नपुग्या जस्तो यो कता कता गएको जस्तो लाग्यो। यसलाई प्रश्न पारिदिनुहोस् न आजको दिनमा।
यसलाई मैले भन्नु खोजेँ, पहिला त मैले अनलाइन खबरमा एउटा आर्टिकल पठाएँ, सरकारको लागि मद्दत गर्नको निम्ति नै यो आर्टिकल थियो। सरकारले लकडाउन गरेदेखि सरकारले औषधि उपचारको निम्ति तत्काल चाहिँ नि 5000, कम्तीमा 5000 भेन्टिलेटर सहित 5000 पिपी चाहिँ ल्याओस् भनेर चाहिँ नि मैले 11 गते नै भने जुन लकडाउन भयो। अब त्यस पछाडि सरकारकोमा नै अलिकति के भयो भने अप्ठ्यारो अलमल परे जस्तो भयो। सरकारकै मान्छेहरूले टेन्डर लगाउन सकिएन, टेन्डर गरियो, अब फेरि अर्को टेन्डर लाउँछु इत्यादि भन्न थालेपछि, सेनालाई दिने इत्यादि भन्न थालेपछि त्यसमा चाहिँ नि सेनालाई सकभर प्रयोग गर्नु राम्रो होइन ठेक्कापट्टामा, व्यापारमा, किनमेलमा। तर विपदलाई परेको बेलामा, आपद परेको बेला फेरि सेनालाई पछि हट्ने कुरा पनि हुँदैन, सेनाले काम गर्नुपर्छ। सेनाले चाहिँ सरकार मातहतको सेना हो, राज्य मातहतको सेना हो, त्यस कारण यसले गर्न त हुन्छ। तर सकेसम्म चाहिँ नि हामीले व्यापारीहरूद्वारा, राज्यद्वारा, सरकार मार्फत सरकारसँग, चिनिया सरकार, अब अस्ट्रेलियन सरकार, अहिले विभिन्न देशमा चाहिँ नि राजदूत छ हाम्रो, जर्मनीमा राजदूत, अस्ट्रेलियामा राजदूत, उनीहरूले 5वटा 6वटा 5वटा 6वटा भेन्टिलेटर पठाउनु के के जो गरे पनि त भयो नि। त्यस प्रकारका कुराहरू पनि सरकारलाई चाहिँ भन्दै आएँ। तर अर्को एउटा चाहिँ विकराल स्थिति के पर्यो भनेदेखि अहिले चाहिँ खपिन सक्नु कुरा सांसदहरू, नेताहरू, पार्टीका मान्छेहरू पैसाका तुजुक देखाएर हामीले चाहिँ के अरे पैसा दिन्छौँ, हामी राहत बाँड्न जान्छौँ भनेर भूकम्प पीडितहरूलाई राहत बाँड्न गए जस्तो गरी, बाढी पीडितलाई राहत बाँड्न गए जस्तो गरी व्यापक रूपमा व्यापारीहरूलाई अगाडि पछाडि लाएर, आफूसँग सम्बन्ध भएका व्यापारी हुन्छन् नि, लाएर हुलका हुल मान्छे गाउँ गाउँमा गएर जुन प्रकारले चाहिँ चुनावी नारा जस्तो गरेर स्वार्थका निम्ति, आफ्नो स्वार्थका निम्ति, आफू देखिनका निम्ति पोको चाहिँ नि सानो एउटा उसलाई दिनु खोजे जस्तो गर्ने, अनुहार चाहिँ क्यामेरापट्टि लाउने, अनि तुरुन्तै फेसबुकमा हाल्ने, तुरुन्तै चाहिँ विभिन्न चाहिँ नि सामाजिक सञ्जालमा हाल्ने, यो काम गरेर लकडाउनको विरोधमा, लकडाउनको विरुद्धमा, कोरोना भाइरसको चाहिँ नि डब्लुएचओले दिएको नारा, हाम्रो सरकारले दिएको नाराको विरुद्धमा
यसको मतलब शारीरिक दूरी नै कायम नगरिकन लापरवाहीपूर्ण ढङ्गले चाहिँ सामाजिक सञ्जाल रङ्ग्याउने काम मात्रै भयो यहाँको शब्दलाई सापटी लिँदा।
गए। त्यसकारण यसलाई गर्नुपर्छ। फेरि मैले यसमा अर्को सन्देश नजाओस्, कसरी गर्ने त भन्दा जो दिनदुखी छन् अथवा ज्याला गरेर मात्रै खाने खालका जो असहाय छन् तिनीहरूलाई त एउटा वडामा 5जना वडा सदस्य छन् नि, 4जना सहित 5जना वडा अध्यक्ष सहित, तिनीहरूलाई भाग लगाइदिएर फलानु दिन फलानुको पालो, फलानु दिन फलानुको पालो, त्यो वडा सदस्य त थाहा हुन्छ नि कुन घरलाई चाहिँ राहत दिनुपर्छ भनेर। हो, त्यो वडा सदस्यको नाममा सरकारले पठाउनु पर्यो। सरकारले कसको नाममा पठाउनु पर्यो? स्थानीय तहको नाउँमा। स्थानीय तहले कसको नाममा पठाउनु पर्यो? वडा अध्यक्षको नाउँमा। वडा अध्यक्षले कसलाई पठाउनु पर्यो? वडा सदस्यको नाउँमा। वडा सदस्यले पालो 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 गरेर बोलाउनु पर्यो र दिनु पर्यो। त त्यो पो तरिका हो त। लकडाउनको बेलामा मान्छे भेला हुनुहुन्छ, सरकारको यो नीतिको विरुद्धमा, त्यो त सङ्क्रामक रोगको विरुद्धमा गएर सङ्क्रामक रोग फैलाउने काम गरे तिनीहरूलाई त मुद्दा लाग्छ। सङ्क्रामक रोग ऐन अनुसार मुद्दा हाल्नुपर्ने हो, सरकारले समात्नु पर्ने हो। अब मान्छे को पर्यो त? सत्तारूढ पार्टीका माननीयहरू, सत्तारूढ पार्टीकै चाहिँ के अरे विभिन्न प्रकारका चाहिँ पदमा बसेका मान्छेहरू नै त्यसो गर्न थाले।
तपाईँकै पार्टीका भनौँ।
त्यसो भएको हुनाले मैले चाहिँ नि अब विपक्षीले पनि गरे, विपक्षी प्रतिपक्षमा बस्नेले पनि गरे। त्यस कारणले यो कुरा तुरन्त रोक्नु पर्यो भनेर मैले सम्बन्धित मन्त्रीलाई पनि भने, स्वास्थ्य मन्त्रीलाई फोनै गरेर कुरा गरेँ। त्यसपछि चाहिँ नि अन्य मन्त्रीहरूलाई पनि कुरा गर्न कोसिस गरेँ, कोही फोन उठाउँछन्, कोही उठाउँदैनन्। अब केही नेताले फोन उठाउँछन्, कोही नेता फोन उठाउँदैनन्। अनि मुख्य नेताका सचिवालयहरू ठिक गरेर बसेका छन्, हाम्रा फोन उठाउँदैनन्, फोन काटिदिन्छन्। त्यसो भएको हुनाले समस्या परेको छ।
यो बेलामा हामीले फोटो खिच्न नपाउनु त भन्ने अर्को प्रश्न तेर्स्याउला नि बिडारीजी तपाईँलाई।
तैपनि जो जसले फोन उठायो तिनीहरूलाई मैले कुरा गरेँ। हजुर
हामीले फोटो खिच्न नपाउनु त भन्ने प्रश्न आउला नि अर्को।
होइन, उहाँहरूको जागिर किन दिए? निजी सचिवालयमा सरकारले तलब किन दिए तिनीहरूले? नेपाल सरकारले तलब दिएर निजी सचिवालयमा राखेकी फोन उठाउनु पर्दैन, फोनमा कुरा गर्नु पर्दैन। त्यसकारण बिग्रिएको छ नेताबाट बिग्रिएको छ, बिग्रिएको छ दलका नेताबाट बिग्रिएको छ। दलका नेताहरूले आफ्नो सेक्रेटेरिएटलाई फोन आएपछि उठाउनु पर्यो भन्नु पर्यो परेन।
अहिले त उनीहरू पनि काममा छैनन् नि, उनीहरू पनि त आफ्नै चाहिँ घरमा बसिराखेका छन् नि। त्यसबाहेक त्यस्तै सांसद चाहिँ ठिक गर्दै बोरा अर्कालाई बोकाएर उहाँ गाउँमा गएर चाहिँ भरिया लगाएर बोरा लिएर गएर 2 किलोको चामल चाहिँ नि दिएर फोटो खिचाएर बस्छ। यो प्रकारको मानसिकता कस्तो दरिद्र मानसिकता भयो, कस्तो चाहिँ नि बेठिक भयो। त्यस कारणले मैले सामाजिक सञ्जालमा अब अन्त बाहिर निक्लिन नि मिलेन, त्यस सरकारको आदेश पनि छ, WHO आदेश पनि छ र हाम्रो नीति पनि छ। र म चाहिँ नि आफ्नो अघि मैले भनेअनुसारका क्रियाको कारणले पनि मैले सचेत गराउन कोसिस गरेका हुँ।
अब अर्को प्रसङ्ग, जस्तो तपाईँकै पार्टी सत्तासीन छ, यति बेला 2/3 बहुमतको नजिकको सरकार बनेको छ, जसरी लकडाउन छ मुलुक चाहिँ यो अवस्थामा अब कसलाई दोषारोपण गर्ने? हाम्रा प्रवृत्तिहरू, हाम्रा मतीहरू नसुध्रिएका हुन् कि वा यसलाई व्यक्तिपक्षका रूपमा कटाक्षेप गर्ने या चाहिँ हाम्रो यो संस्कार नै यस्तो बन्यो हिजोका दिनबाट?
अब हेर्नुहोस्, अहिले चाहिँ पार्टीभित्रको विवाद पनि अहिले बिर्सिनुपर्छ, पक्ष विपक्ष प्रतिपक्ष भन्ने पनि अहिले रहनु हुँदैन। यो राजनीति होइन, यो मानवताको विषय पर्यो, यो भूकम्पभन्दा ठुलो हो। यो चाहिँ नि अहिलेको परिस्थिति सङ्क्रमण भनेको चाहिँ तपाईँको बाढी पीडितभन्दा ठुलो हो। संसारको एउटा मानवता विरुद्धमा आएको एउटा चाहिँ नि मानवताको चाहिँ नि विरुद्धमा आएको एउटा सङ्क्रामक रोग हो, महामारी हो। यसमा चाहिँ नि सरकारले पनि अब यो त घुस खाए कि खाएन म जान्दिनँ, हेर्नुहोस्, घुस खाएपछि गर्ने काम गरे भने सर्वसाधारणले घुस खाएछन् भनेर अनुमान गर्छ। अब घुस खायो कि खाएन पछि कुरा गरौँला। त्यो सामग्री ल्याउनु पर्यो, पानी पनि गएर भए ल्याउनु पर्यो, आकाशमा उडेर भए ल्याउनु पर्यो, रोएर कराएर भए ल्याउनु पर्यो, जसरी पनि ल्याउनु पर्यो र जनताको उपचार गर्नु पर्यो। यदि त्यो गर्दैन भने यो सरकार फेल हुन्छ फेरि। त्यस कारणले यो सरकारले त्यो काम छिटोभन्दा छिटो गरेर सबै अस्पताललाई डेडिकेटेड अस्पताल भने नि त्यो बनाउनु पर्यो। आइसोलेसनहरूलाई पनि लगेर मान्छे भित्र राख्ने, चिसो कोठा, एक्लै बस्ने, तातो खान नदिने, स्याहार गर्ने मान्छे नहुने, परिवार जान नपाइने, त्यस्तो भएपछि के गर्नुपर्छ भन्ने कुरो जान्नु पर्यो नि। आइसोलेसनमा आइसोलेसन कस्तो बनाउनु पर्यो, क्वारेन्टाइनमा त्यत्रा मान्छे टाढा आए।
यसको मतलब चाहिँ सरकारको तयारी पूर्ण रूपमा पुरा भएन, यो अलिकति हचुवाको भरमा हतो छिटो छिटो हतारो गरेर चाहिँ यो तयारी गरियो भन्ने हो यहाँको भनाइ?
अहिले पनि मैले सरकारलाई हताश गराएको होइन, सरकारलाई सुझाव दिएको हो, सरकारलाई सहयोग गर्ने हो। हामीले के गर्नु पर्यो, प्रतिपक्षले के गर्नु पर्यो र पार्टीले के गर्नु पर्यो, पार्टीसँग सल्लाह गर्नु पर्यो। त्यस कारणले यो छिटोभन्दा छिटो क्वारेन्टाइनको कुरा पनि मिल्दैन। क्वारेन्टाइन भनेको पनि बस्नु पर्यो, खानु पर्यो। अब घर जाऊ भनेर लगाइदिए, घर गएपछि अर्कालाई सारिदियो, अब अर्कालाई सारिदियो, सेकेन्ड फेजमा भन्छ। अब सुदूर पश्चिमपट्टिबाट यो महामारी फैलिने सम्भावना बढ्यो। अस्ति चाहिँ कञ्चनपुर, बाँके, बर्दिया इत्यादिका नाकाबाट जुन मान्छेहरू छिरे ती मान्छेहरूलाई राम्रोसँग ट्रेस पनि गर्न सकेन। मतलब कहाँ गए तिनीहरू, कतिजना थिए तिनीहरू, कुन कुन जिल्ला गए, यो कसले राखेको थियो? यसो भए हुनाले सरकार नआत्तिकन सरकारलाई चाहिँ अलिकति उसले गडबड गर्यो भने 3 गुणा गडबड गरेको कुरा प्रचार नगर्ने। अरूले पनि गडबड गरेको छ भने गडबड गरे अनुसारको उसले सजाय पाउँछ, कारवाही हुन्छ। तर अहिले सरकारले चाहिँ अब प्रधानमन्त्री अहिले आफै चाहिँ नि अस्वस्थ हुनुहुन्छ वा आफै ध्रुक्क उठेर ठ्याक्कै काम गर्न सक्ने अवस्थामा हुनुहुन्न। यस्तो अवस्थामा प्रधानमन्त्री वरिपरि भएकाहरूले, प्रधानमन्त्रीको मन्त्रीहरूले पार्टीसँग कस्तो सम्बन्ध गर्नु पर्यो, सांसदसँग कस्तो सम्बन्ध गर्नु पर्यो, डाक्टरसँग कस्तो सम्बन्ध गर्नु पर्यो, यी सारा कुरा खेल्नु पर्यो, यसरी काम गर्नु पर्यो भन्ने हो।
सरकारले चाहिँ स्थानीय तहहरूलाई अर्थात् प्रदेश सरकारलाई अर्थात् चिकित्सकहरूलाई चाहिँ समयमा उनीहरूलाई तालिम दिन नसक्नु, प्रशिक्षण दिन नसक्नु अर्थात् चाहिँ आवश्यक सामग्री पुर्याउन नसक्नुको विडम्बना भनेको यो अस्तव्यस्तता हो। उसो भए
त्यसो कारणले पास्ट is past, बितेको कुरा बित्यो। हिजोबाट सरकारले प्रदेशलाई र स्थानीय तहलाई पनि केही निर्देशन जारी गरेका छ। निर्देशनले पुग्दैन, अब बजेट दिनु पर्यो, काम दिनु पर्यो, मोनिटरिङ आफूले अनुगमन गर्नु पर्यो, सहयोग गर्नु पर्यो। त्यसो गरेर मात्रै चाहिँ यो चाहिँ महामारीबाट हाम्रो नेपाल जोगिन सक्छ। हाम्रो नेपालमा स्वास्थ्य सम्बन्धी राम्रो प्रबन्ध छैन, राम्रा अस्पताल छैनन्, उपयुक्त उपकरण छैनन्। यस्तो अवस्थामा यसमा सबभन्दा धेरै चाहिने भनेको भेन्टिलेटरै हो। जो मान्छेलाई कोरोना सङ्क्रमित भइसकेको छ त्यसलाई आइसोलेसनमा राख्दा आइसोलेसनबाट काम गरेन भने ऊ भेन्टिलेटरमै गएर भेन्टिलेसनमा बसेर मात्रै उसको उपचार हुन सक्छ। यति कुरो त म जस्तो साधारण मान्छे, मलाई त यस विषयमा लठुवा मान्छे भन्ने हुन्छ नि, मलाई त यति कुरो थाहा छ भने त्यो डाक्टर भएर बस्या, मन्त्री भएर बस्या, दिनदिनै डाक्टर वरिपरि राखेर बस्या, त्यसलाई त्यति थाहा हुनु पऱ्यो नि। कतिवटा भेन्टिलेटर अहिलेसम्म नेपालले किन्यो कोरोना आउँछ भनिसकेपछि नेपाल सरकारले आफ्नो पैसो खर्च गरेर कतिवटा भेन्टिलेटर किन्यो। यस सम्बन्धमा सरकारको आलोचना होइन, सरकारलाई सचेत गरा। सरकारको विरुद्धमा जो जो बोलिराखेका छन् नि ती पनि फेरि बेइमान हुन्। अहिले विरुद्धमा बोलिराख्ने बेला होइन, सचेत मात्रै गराउने हो। सरकारलाई सहयोग पुर्याउनु पर्यो। यो आपद घडी हो, यो महामारी घडी हो।
यो सामान्य ढङ्गले चाहिँ पिपिईको व्यवस्थापन गर्न नसक्नु, त्यसै गरी क्वारेन्टाइनको चाहिँ उचित प्रबन्ध गर्न नसक्नु, यो त सरकारको कमजोरी हो नि बिडारीजी।
त कमजोरी हो, त्यस भएर मैले भने कमजोरी हो। त पास्ट is past भयो, बितेको कुरा बित्यो। आजको दिनबाट सरकार के गर्छ? सरकारले कसको सहयोग चाहियो? उसलाई सेनाको सहयोग चाहियो, पुलिसको सहयोग चाहियो, निजामतीको सहयोग चाहियो, राजनीतिक दलको सहयोग चाहियो भन्नु पऱ्यो नि उसले। उसले के पैसा उसले उसको चाहिँ बजेटबाट, उसको चाहिँ आफ्नो स्रोतबाट अथवा विभिन्न देशलाई गुहारेर गर्नु पर्यो नि। यो काम भएको छैन, राम्रो कुरा भएको छैन भन्ने हो।
तपाईँहरूले सुझाव दिनुहुन्न सरकारले यति बेला? तपाईँहरूको आफ्नो स्थानबाट तपाईँहरूको पनि त कर्तव्य हो नि, कसरी अगाडि बढ्ने, कसरी चाहिँ यो अप्ठ्यारो परिस्थितिलाई चाहिँ सुव्यवस्थित बनाएर अगाडि लैजाने।
मैले अलिकति तपाईँलाई भने, अब सरकारको प्रधानमन्त्रीको पिएलाई त मैले फोन गरेँ, उहाँले उठाउनु भयो, अलिअलि कुरा भयो। मैले स्वास्थ्य मन्त्रीलाई फोन गरेँ, उहाँले फोन उठाउनु भयो, अलिअलि कुरा भयो। तर हाम्रा पार्टीका बडा बडा हुँ भन्ने नेताहरूलाई फोन गरेर उठाउँदैनन्। अब पिएलाई फोन गर्यो, पिएले फोन काटिदिन्छन्, ए के गरेर बसिरहेका छन् पिएहरू। अब त्यसो भए समस्या हो नि। त्यस कारणले कसलाई भन्नु?
नेतृत्व तहले चाहिँ तपाईँका कुराहरूलाई चाहिँ सुन्नै चाहँदैन, एवं सम्बन्धित निकायले चाहिँ यहाँहरूका कुरालाई पनि आलटाल गर्छ, अटेर गर्छ।
अहिले त मानौ अहिले त नेताले हो, अहिले त मानौ एउटा सांसदले फोन गर्ने भनेको कुनै आपत परेर गरे हुनसक्छ नि। एउटा सांसदले, म त फेरि संसदको एउटा चाहिँ नि समिति सम्हालेर बसेको हो, मैले चाहिँ नि कसैलाई फोन गर्नु बिना काममा जिस्किन त फोन गरिन्न होला नि। त्यस कारणले यो नेताहरूलाई तपाईँकै माध्यमबाट नि पुगोस्। त्यसो भएको हुनाले मैले यो सामाजिक सञ्जालमा हालेको छैन यो कुरा।
तपाईँले सामाजिक सञ्जालमा चाहिँ आफ्नो तर्फबाट सरकारलाई खबरदारी गरिरहनु भएको छ, यहाँको व्यवस्थापनलाई पनि खबरदारी गरिरहनु भएको छ। केही हदसम्म यी कुराहरूले गर्दाखेरि तपाईँले चाहिँ सुसूचित गराउँदै जाँदाखेरि केही परिवर्तन भएको देख्नुहुन्छ या चाहिँ अस्तव्यस्तता नै छ यो सीमित?
होइन, जो मान्छे यो काममा लागेका छन् उनीहरूले छेडपेच पनि गरेका छन्। के भन्छन् मलाई भन्दा आफू सिन्को नभात्ने अर्काले गरे खपिन सक्ने पनि भन्छन्। कुन बेला सिन्को भाँच्ने त्यो श्वासलाई के थाहा, श्वासहरूका बुद्धि कुन बेला गर्ने भने जुन बेलामा महामारीबाट चाहिँ नि देश मुक्त हुन्छ त्यस बेलामा चाहिँ नि देशलाई उत्थान गर्नुको निम्ति उसका सम्पत्ति बेचेर दियोस् न। अहिले चाहिँ 2 जना वा 3 जना मान्छे सँगै उभिनु हुँदैन भने बेला 25 जना मान्छे आफ्नो साथमा लिएर गएर 5वटा गाडी पछाडि डङडङ उडाउँदै लिएर गएर अनि 2 जना मान्छेलाई वितरण गरेर आउने सामान अनि कसलाई दिने भन्दा आफ्ना भोटर्सलाई दिने, कसलाई दिने भन्दा त्यो आफ्नो भोटर रोकेर छानबिन गरेर आफ्ना आफ्ना जातिलाई दिने।
अब अहिले तपाईँ प्रमाणसहित भन्न सक्नुहुन्छ यति बेला?
उसलाई के थाहा?
तपाईँ प्रमाणसहित भन्न सक्नुहुन्छ, दाबीका साथ भन्न सक्नुहुन्छ?
म यति साथ भन्न सक्छु के भने त्यो एउटा सांसदलाई एउटा ओडामा कुन चाहिँ मान्छे गरिब छ भन्ने कुरो त्यसलाई के थाहा? त्यहाँको वडा सदस्यलाई थाहा हुन्छ कि त्यहाँको वडा सदस्यलाई थाहा हुन्छ कि त्यहाँको वडा अध्यक्षलाई थाहा हुन्छ कि त्यो सांसदलाई थाहा हुन्छ?
यसको मतलब मोनोपोली ढङ्गले राहत वितरण भइरहेको पाउनुभयो यो अवधिभरि।
हो।
अर्को प्रसङ्ग, लकडाउन को यो अवस्थामा चाहिँ नागरिक स्तरबाट भएको यो सहयोगलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? नागरिकहरूबाट के कस्तो व्यवहार हुनुपर्छ यतिखेर सरकारलाई सहयोग गर्नका निम्ति?
नागरिक दुई किसिमका छन्। एउटा नागरिक छन् अन्जान, उनीहरूले यो सबै कुरा बुझेका छैनन्। एउटा नागरिक छन् सुवास, कुरो बुझेका छन्, बुझ पचाउँछन् र आफू ठुलो बन्नलाई साँडै बनेर हिँड्न खोज्छन्। यसो भएको हुनाले अप्ठ्यारो परेको छ। यसो भएको हुनाले अप्ठ्यारो परेको छ। त्यसकारण म नागरिकको सहयोग छ, नागरिकहरूले लकडाउनलाई मद्दत गरेका छन्। त्यसकारण सचेत नागरिकहरूले ती अन्जान नागरिकहरूलाई राम्रोसँग कुरा बुझाउनु पर्यो, पुलिसले कुरा बुझाउनु पर्यो, प्रशासनले कुरा बुझाउनु पर्यो, राजनीतिक कार्यकर्ताले कुरा बुझाउनु पर्यो, सञ्चार माध्यमबाट कुरा बुझाउनु पर्यो, रेडियोबाट कुरा बुझाउनु पर्यो, माइकिङ गरेर कुरा बुझाउनु पर्यो र मान्छेलाई कुरा बुझाएर यो कुरा यस्तो हो है, यो चाहिँ नि भाइरसमा एकमात्र उपाय, पृथ्वीभरका मान्छेले भनेका छन् अहिले भाइरसको एकमात्र उपाय लकडाउन अथवा घरभित्र बस्नु नै सुरक्षित हो। तर सरकारले गर्ने काम चाहिँ सरकार घरभित्र बस्ने होइन, सरकारको मेसिनरीहरूले काम गर्ने, जनताहरू घरभित्रै बस्ने हो। खान नपाउने जनतालाई सरकारले संयन्त्र मार्फत वडा सदस्य प्रयोग गरेर त्यही वडामा साधनद्वारा सामग्री पुर्याउने हो। त्यस कारणले नागरिकले सहयोग गरेकै छन्। यसरी नागरिकले सहयोग गर्दा गर्दै सरकार अल्मलिएको छ। यो अल्मलिएको कुरामा चाहिँ प्रतिपक्षी दलले पनि अहिले यसमा भारत सामाजिक सञ्जालमा बेठिक कुरा छाप्न लेख्न हुँदैन, विभिन्न राजनीतिक दलले नि यसो गर्नु हुँदैन। त्यसो भएको हुनाले यसरी काम गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
अब जसरी सरकारलाई चाहिँ दातृ निकायहरूबाट, मित्र राष्ट्रहरूबाट पनि सहयोगका एक किसिमको प्रतिबद्धता पनि जाहेर भएका छन्, तर पछिल्लो समय चीनबाट तपाईँले केही कुरा अगाडि कोट्याउन खोजिरहनु भएको थियो। चीनबाट आयातित गरिएको मेडिकल सामग्रीमा सरकारकै मन्त्रीहरूको संलग्नतामा रहेर भ्रष्टाचार गरियो, यसमा अनियमितता भयो भनेर पनि समाचारहरू आए। यो अवस्थामा सरकार गम्भीर भएर, सरकारमा सत्तासीन भएका मन्त्रीहरूले गम्भीर भएर अगाडि बढ्नुपर्ने ठाउँमा यो परिस्थितिको सिर्जना किन भइरहेको छ? यहाँको अध्ययनले के भन्छ?
मेरो विचारमा मन्त्री सर्वज्ञ हुँदैन, सब जानकार हुँदैन, तर मन्त्री उत्तरदायित्वबाट पन्छिन पनि मिल्दैन। मैले अघि पनि अलिकति कोट्याएँ, प्रधानमन्त्री भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ, प्रधानमन्त्री तर आफै अस्वस्थ पनि हुनुहुन्छ। त त्यस भएको हुनाले प्रधानमन्त्री भन्दा तल बसेका वा वरिपरि बसेका मान्छेहरूले इमान्दारीपूर्वक काम गर्नु पर्यो र यो इमान्दारीपूर्वक काम गरेको देखिनु पर्यो। गरेका छु भन्न त जसले नि भन्ने हो, अनि जसले विरोध गर्दछ उसले पनि तिललाई पहाड बनाएर विरोध गर्नु भएन, सही विरोध गर्नु पर्यो। त्यसकारण चीनबाट आएका जति सामग्री छन् त्यो सामग्री चाहिँ नि ठेकेदारहरूले जुन प्रकारले ठेक्कामा लगाएर ल्याएको कुरा, हाम्रो त सार्वजनिक खरिद ऐन भन्ने छ, त्यसले सोझै सामान किन्न सक्ने व्यवस्था छ। यस्तो बेलामा मौलिक अधिकारलाई कटौती नहुने गरी संविधान अनुसार आदेश जारी गर्न सकिन्छ। त्यसलाई सङ्कटकाल लागू गरे भन्छन्, भन्न त सङ्कटकालै लागू गर्नुपर्ने हुन्छ, तर सङ्कटकाल लागू गर्दा पनि दुई किसिमको सङ्कटकाल हुन्छ।
यो नगरिनुमा चाहिँ नियतमा शङ्का देखिएको जस्तो यहाँको आशय।
फन्डामेन्टल राइटहरूलाई नचलाउने सङ्कटकालमा पनि के गर्न सकिन्छ भने मौलिक अधिकारलाई कटौती नगर्ने गरी, मान्छेका संविधानहरूका कुनै पनि धारा निलम्बन नहुने गरी पनि आदेश जारी गर्न सकिन्छ। त्यसो भएको हुनाले अर्को उपाय के छ भने अध्यादेश जारी गर्न सकिन्छ। अध्यादेश जारी गर्न अहिले सदन चलिराखेको छ, स्थगित न भए हो। अब यो सदन चलिराखेको हुनाले अब अध्यादेश जारी गर्न र सदन चाहिँ नि अन्त्य गरेर अध्यादेश जारी गर्ने एउटा उपाय छ। अर्को उपाय छ, एक दिन मात्रै सदनले बोलाएर त्यसले चाहिँ कुनै ऐन पास गर्नु अर्को उपाय छ। ऐन पुगेन भनौँ भने ऐन पुगेकै छ, अहिले सार्वजनिक खरिद ऐनको विशेष व्यवस्थालाई प्रयोग गरेर सरकार टु सरकार, G to G भन्छन् नि, गभर्मेन्ट टु गभर्मेन्ट को बिचमा कुरा गरेर सामानहरू ल्याएर काम गर्नु पर्यो भन्ने हो। त्यस कारणले चीनबाट ल्याइएको, ठेकेदारबाट ल्याइएको सामानहरू बेइमानी रहेछ, गलत रहेछ भन्ने कुरा सरकार आफैले पनि स्वीकार गर्यो र उसले त्यो ठेक्का ब्रिच गर्यो। त्यसकारण पनि यहाँ केही न केही गडबडी रहेछ भन्ने देखियो नि त।
अन्तमा बिटारीजी, हामी तपाईँ व्यस्त समयका बावजुद हामीलाई समय पनि दिनुभएको छ यो लकडाउनको पिरियडमा घरबाटै भए पनि, र अन्तिममा चाहिँ यति भनिदिनुहोस् कि पिपिई खरिदमा अझै पनि अपर्याप्तता छ, जस्तो प्रदेशहरूमा पिपिई पुगेका छैनन्, स्थानीय तहमा पिपिई पुगेका छैनन्, कोरोनाको सङ्क्रमण झन् बढ्दो रूपमा देखिएको छ, नेपालमै भएका नागरिकहरूमा पनि एकजनामा सङ्क्रमित देखिएको छ। यो स्थिति नियन्त्रण भएर मात्रै पुग्दैन, निर्मूल नै गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। र अन्तमा छोटो वाक्यमा भन्दा सरकार कसरी अगाडि बढ्नुपर्छ छोटोमा?
लकडाउन अलिकति बढाउनुपर्छ जस्तो लाग्छ। यो मेरो विशेषज्ञको कुरा होइन, अर्का कुरा सुनेर भनेको। अर्को दोस्रो, उपयुक्त आवश्यक सबै सामग्री, उपचारका सामग्री तयार गर्नुपर्छ र सातै प्रदेशमा चाहिँ नि त्यो तयार गरेर केन्द्रमा, राजधानी, देशको राजधानी काठमाडौँमा चाहिँ त्यसको विशेष प्रबन्ध गरेर चाहिँ यसलाई निर्मूल गर्नुपर्छ। यो कामको निम्ति जनता, राजनीतिक दल र सबै चाहिँ राजनीतिक कार्यकर्ता र सरकारको संयुक्त सहकारितामा काम हुनुपर्दछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि।
हस्, मेरो पनि सबै श्रोताहरूलाई र तपाईँको टिमलाई नमस्कार।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीले समसामयिक विषय र पछिल्लो समय मुलुक लकडाउनमा परेको बेला नागरिक स्तरबाट चाहिँ कस्तो सहयोग हुनुपर्छ र सरकारले आफ्ना नागरिकहरूलाई र सर्वसाधारणलाई कस्तो व्यवहार देखाउनुपर्छ र यो पिरियडमा अर्थात् कोरोनाको सामना हामीले कसरी गर्ने, कोरोना विरुद्ध कसरी लड्ने भन्ने विषयमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।